लजाउँदो रहेछ कि के लिएर आएको बहिनी भन तिमी।
ऊ जाने।
यो अब यो बहिनी त लास्टै कडा रहेछ फेरि।
कस्तो खालको यो नहाल्नु है।
होइन, यो बहिनीलाई चाहिँ भाइरल गराइदिनु पर्छ। म जस्तै भएर यसरी एकदम खाली खुट्टा हिँडिराख्नु भएको छ। ए खाली खुट्टा होइन, चप्पल त रहेछ दाइको। तर दाइ चाहिँ चट्ट बुलेट बाइकमा हिँड्नुपर्ने मान्छे हो। हाम्रो इमान्दार दाइ हुनुहुन्छ, समाजसेवी दाइ पनि हो। धेरै सेवा गरिसक्नु भयो दाइले।
टुरी
तर कस्तो सेवा भन्नुहुन्छ भने एकदमै दाइहरू विदेश छन्, गाउँ टोलको भाउजूहरूको संरक्षण गर्दै हुनुहुन्छ। हाम्रो निर्मल दाजुले जे होस् राम्रो छ दाइको जब।
भलक बनाउने भएर विदेशीलाई पो जम्मै आउनु गाली हाल्दैन।
गाली होइन नि दाइ, तपाईँको तारिफ हुन्छ यहाँ। अब यहाँबाट 10-15 मिनट लाग्छ चोक पुग्नलाई। चोक पनि टाढो छ। वास्तवमा मलाई चाहिँ गाली गरिरहेको थिएँ घरमा, किन जान्छस् तँ दिनदिनै चोक भनिरहेको थिएँ। तर घरकोलाई के थाहा, चोकमा गएर चट्टसँगले सिक्का राइस पड्काएर सट सट आहा, स्वर्ग भनेको त्यहाँ हुन्छ नि त।
स्वर्ग भनेको यो हो केटा भन्दैन।
स्वर्ग भनेको यो हो केटा भन्छन् चोकमा केटाहरू, फेरि त्यही खालको भेटिन्छन्, रमाइलो हुन्छ, त्यही भएर हिँडेको। एकदम बेलुकीको समय छ, हामीलाई चोक पुग्दा चाहिँ झन्डै साँझै पर्छ जस्तो छ, तर केही छैन। एकदम हाम्रो डन जस्तो दाइसँग हिँडिरहेको छु, मलाई डर छैन। भूत प्रेत दाइहरूले भगाइहाल्नुहुन्छ। अरे तर्सायो मात्र भने पनि म चाहिँ एकदम दाइभन्दा 4 फिट अगाडि भागिदिने हो।
टुरी बारेर
पहिलेभन्दा चाहिँ धेरै विकास भइरहेछ हाम्रो गाउँठाउँमा। यसरी जताततै बाटोमा फेरि दाउरा चिरेर पुरै बाटो ब्लक गरिदिएको छ। किन हो यो?
त्यसले भलक गरिदिएको छ, बाटो भलक गरिदिएको छ।
ल मेरो कारणले चाहिँ होइन, यो अब हाम्रो गाउँठाउँमा ग्यास छैन नि त, दाउरा चुलो बाल्नुपर्छ चट्टसँगले है। एकदम हाम्रो कान्छी बहिनी पसलबाट के लिएर आउँदैछिन्, मलाई पनि देऊ बहिनी।
भनको
ए बहिनी कहाँ भागेको, यता आउ न। बहिनीले पसलबाट के ल्याइरहेको थिइन्, तर मागेको चाहिँ लाजले एकदम भागेन होइन, लाजले एकदम भागिरहेको छिन् होइन। चोकमा चाहिँ यस्तै रमाइलो रमाइलो दाजुभाइ साथीभाइहरू एकदम भेट हुन्छ होइन। अब यो साथीले चाहिँ एकदम रमाइलो हुनुहुन्छ है यहाँ।
यस्तो पाराले भयो। के हो मान्छे त?